मार्टिन लुथर किङ जुनियरको एउटा राम्रो भनाइ छ, यदि तिमी उड्न सक्दैनौ भने दौड, यदि दौडन पनि सक्दैनौ भने हिँड, र यदि हिँड्न पनि सक्दैनौ भने घिस्रिय, तर कुनै पनि अवस्थामा अघि भने बढिरहनु पर्नेछ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। कुनै पनि क्षेत्रमा एउटा कन्फिडेन्ट भएको व्यक्तिको अलग्गै पहिचान हुन्छ, चाहे त्यो प्रोफेसनल होस्, चाहे त्यो बिजनेस होस्, एउटा विद्यार्थी नै किन नहोस्, कुनै कर्मचारी या भनौँ न एउटा सामान्य घर परिवार घर व्यवहार चलाउने मानिस नै किन नहोस्, हरेक क्षेत्रमा चाहिँ एउटा कन्फिडेन्ट भएको मानिसहरूलाई नै मन पराउने हुन्छ। तर हामीले हाम्रो समाजमा अधिकांश मानिसहरूमा कन्फिडेन्टको कमीले गर्दा आफूभित्र अथाह क्षमता भएर पनि, आफू एकदमै ट्यालेन्ट भएर पनि त्यो कन्फिडेन्ट नभएको कारणले गर्दा जीवनमा आफ्नो करियरलाई अगाडि बढाउन नसकिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। यस्तो अवस्था हाम्रै जीवनमा हामीले कतिपटक भोग्दै आएका छौँ। तर फेरि यस्तो पनि व्यक्तिहरूलाई हामीले देखेका छौँ कि जोसँग खासै क्षमता छैन तर एकदमै कन्फिडेन्टका साथ काम गर्ने भएर एकदमै आफूमा एउटा आत्मविश्वास भएको कारणले गर्दा पनि उहाँहरूले चाहिँ आफ्नो करियरलाई एकदमै अगाडि बढाइरहेको अवस्थाहरू पनि हामीले देखिरहेका छौँ। सो हामीले भनेपछि के बुझ्नु पर्यो त भन्दा हामीमा एउटा कन्फिडेन्ट हुनु एकदमै जरुरी छ, बलियो आत्मविश्वास हुनु एकदमै जरुरी छ। यदि आज कोही पनि व्यक्तिलाई कुनै नयाँ काम गरौँ जस्तो लाग्छ तर त्यो काम सुरु गर्नुभन्दा अगाडि चाहिँ आफूभित्र एउटा विभिन्न शङ्का उपशङ्काहरू उत्पन्न हुन थाल्छ। यो काम मैले गर्न सक्छु कि सक्दैन होला, यो कामको लागि ममा खासै ट्यालेन्ट छैन, ममा खासै क्षमता त छैन, तर पनि गर्नु पनि मन छ, तर मैले सक्दिनँ होला, फर्स्टचोटि गर्दा पनि म फेल भएको थिएँ, अब यसपालि पनि म सक्छु कि सक्दिनँ होला, गर्नु त धेरै मन छ तर मलाई डर लागिरहेछ, यदि म फेल भएको अवस्थामा अरूले फेरि के भन्ला भनेर एउटा त्यो काम गर्नको लागि चाहिँ गर्न मन छ तर पनि भित्रभित्र शङ्का उपशङ्का डरहरू बोकेको कारणले गर्दा आफूमा एउटा आत्मविश्वासको कमी भएको महसुस भइरहेको अवस्था छ भने यो बुझ्नुहोला कि यस्तो महसुस गर्ने व्यक्ति तपाईँ पहिलो होइन। हरेक एक व्यक्तिले आफ्नो जीवनको कुनै न कुनै कालखण्डमा यस्तो अवस्थाहरूलाई, यस्ता डरको अवस्थाहरूलाई सामना गरेर अघि बढ्नु भएको हुन्छ। जीवनको कुनै न कुनै समयमा यस्तो डरहरूलाई सामना गर्नुपर्ने अवस्था हरेकको जीवनमा आउँछ। तर जसले डरको बावजुद पनि अघि बढ्ने निर्णय गर्यो ती व्यक्तिहरू आज बलियो आत्मविश्वास प्राप्त गर्न सफल हुनुभयो। आफ्नो जीवनमा लड्दै पढ्दै त्यस्तो डरहरूसँग, ती डरहरूसँग सामना गर्दै अघि बढ्नुभयो। उहाँहरूले जीवनमा आफ्नो करियरलाई एकदमै हाई पोजिसनमा पुर्याउन सक्नुभयो। तर जो व्यक्ति चाहिँ डर लाग्छ भनेर आफ्नो त्यो कामहरू गर्नलाई कोसिस नै नगरिकन बस्यो ती व्यक्तिहरू आज जीवनमा एउटा आफ्नो करियरलाई अगाडि बढाउन नसकिरहेको अवस्था छ। र कतिपय मानिसहरूलाई कन्फिडेन्टलाई बढाउन सकिन्छ, बस केही टेक्निकहरूलाई जान्नै पर्छ, ती टेक्निकहरूलाई आफ्नो जीवनमा एप्लाई गर्न सक्यो भने चाहिँ कन्फिडेन्सलाई बढाउन सकिन्छ भन्ने कुरा पनि जानकारी नभएको कारणले आफ्नो जीवनमा कहिले पनि त्यो कन्फिडेन्सलाई बढाउने कोसिस पनि नगर्नु भएको अवस्था यदि कसैको छ भने चाहिँ आजको यस भिडियो हजुरहरूको लागि एकदमै स्पेसल हुन सक्छ, हजुरहरूको लागि यो भिडियोले चाहिँ मद्दत पुर्याउन सक्छ। आत्मविश्वास बढाउने धेरै उपायहरू हुन्छ, जसमध्ये आजको यस भिडियोमा चाहिँ विशेष गरी जब हामी इन्टरभ्यूको लागि जाँदै गर्दा, कुनै महत्त्वपूर्ण मिटिङ अटेन्ड गर्न जाँदै गर्दा, कुनै पनि प्रोडक्ट डेमोन्स्ट्रेसनको लागि जाँदै गर्दा या कुनै सेमिनारहरू अटेन्ड गर्नको लागि जाँदै गर्दा चाहिँ ती कुराहरूमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो कन्फिडेन्स हुन्छ नि त होइन। सो त्यो समयमा चाहिँ हामीले आफूमा एउटा तुरुन्तै कन्फिडेन्स कसरी बढाउने, आफूमा एउटा आत्मविश्वासलाई कसरी बढाउने, कन्फिडेन्सलाई इन्स्ट्यान्टली कसरी बुस्ट गराउने, ती बुस्ट गराउनको लागि चाहिँ केही टेक्निकहरू हुन्छ, ती टेक्निकहरूको बारेमा हामी जान्नेछौँ। तुरुन्तै आत्मविश्वास बढाउने पहिलो तरिका भनेको आई कन्ट्याक्ट। सामान्यतया हामी कसैसँग कुराकानी गर्ने क्रममा चाहिँ यता हेर्ने, माथि हेर्ने, दायाँ हेर्ने, बायाँ हेर्ने, तल हेर्ने गरेर हामी त्यो व्यक्तिसँग कुराकानी गर्छौँ। आँखामा हेरेर बोल्न सक्दैनौँ भने त्यो बेलामा अगाडिको व्यक्तिले चाहिँ के अर्थ लगाउने हुन्छ त भन्दाखेरि चाहिँ यो व्यक्तिमा कि त कन्फिडेन्ट छैन कि त यो व्यक्तिले झुटो बोलिरहेको छ भन्ने अन्दाज लगाउन सक्ने हुन्छ।
त्यसकारणले हामीले कसैसँग कुराकानी गर्ने क्रममा चाहिँ आँखामा हेरेर बोल्ने बानीको अभ्यास गर्नुपर्छ। तर सामान्यतया के हुन्छ त भन्दाखेरि चाहिँ अधिकांश मानिसले आफूले साँचो कुरा बोलिरहँदा पनि आँखामा आँखा जुदाएर या भनौँ न आँखामा स्ट्रेट हेरेर बोल्ने बानी नभएको कारणले गर्दा चाहिँ अरू व्यक्तिले चाहिँ यो व्यक्तिले पक्कै झुटो त बोलिरहेको छैन भन्ने अन्दाज पनि गर्न सक्ने सिचुएसनहरू क्रिएट हुन जाने हुन्छ। त्यसकारणले हामीले आफूमा यदि आत्मविश्वास बढाउनु छ, कन्फिडेन्ट बुस्ट गराउनु छ भने चाहिँ कसैसँग कुराकानी गर्दाखेरि चाहिँ आँखामा स्ट्रेट हेरेर बोल्न सक्ने, बोल्ने बानीको अभ्यास गर्नु पर्यो। दोस्रो भनेको टाउको र छातीलाई सिधा गरेर फटाफट हिँड्ने। नर्मली सफल व्यक्तिहरूले यो मान्नुहुन्छ कि मोसन क्रिएट्स इमोसन, अर्थात् हामीमा यदि कन्फिडेन्ट हाई गराउनु छ, कन्फिडेन्टलाई बढाउनु छ भने चाहिँ नर्मल गतिमा हिँड्ने भन्दा चाहिँ हामीले अलिकति नर्मल गतिलाई चाहिँ अलिकति हिँडाइलाई चाहिँ रफ्तार गर्नुपर्छ। जब हामी हिँड्छौँ तब चेस्टलाई, छातीलाई अलिकति सिधा गरेर, टाउको सिधा गरेर, बडीलाई स्ट्रेट गरेर चाहिँ फटाफट हिँड्नुपर्छ। हामीमा यदि त्यसरी हिँड्नाले चाहिँ हामीमा एउटा बडी स्ट्रेट भएर अलिकति स्ट्रेट भएपछि चाहिँ हामीमा एउटा अक्सिजनको लेभल पनि हाई हुन जान्छ, जसले गर्दा हामी एउटा एनर्जेटिक भएर फटाफट हिँड्नाले चाहिँ हामी एउटा कन्फिडेन्ट व्यक्ति बन्न सक्छौँ। यदि हामीले निहुराएर यसरी घोप्टेर हिँड्छौँ भने चाहिँ त्यो बेला चाहिँ हाम्रो इमोसन पनि एकदमै स्लो मोसनमा, हाम्रो बडी एकदमै स्लो मोसनमा चल्ने हुँदाखेरि चाहिँ हामीमा एउटा कन्फिडेन्टको लेभल पनि एकदमै स्लोमा नै जाने हुन्छ। त्यसकारणले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ नर्मल हिँडाइभन्दा चाहिँ अलिकति रफ्तारमा हिँड्ने कोसिस गर्नु पर्यो। यो हिँड्ने भनेको त हरेक दिनको एक्टिभिटिज हो नि त होइन, हरेक दिन हरेक समय यो हिँड्ने भनेको त हामीले हरेक दिन गरिरहेकै कुरा हो। तर पनि अधिकांश समय हामीलाई यो कुरा नै याद हुँदैन कि हामी कुन गतिमा हिँडिरहेको छौँ भनेर हामीलाई याद नै हुँदैन। त्यस कारणले अबदेखि चाहिँ हिँड्दाखेरि अलिकति याद गरी गरी अलिकति सिधा गरेर फटाफट हिँड्ने बानीको अभ्यास गर्नुपर्ने रहेछ यदि कन्फिडेन्टलाई बुस्ट गराउन चाहन्छ, कन्फिडेन्टलाई बढाउन चाहन्छ भने। यो कुराले चाहिँ हामीलाई कन्फिडेन्ट बढाउने मात्र नभएर चाहिँ हरेक गतिविधिमा हामी कसरी अवेर भएर हिँड्ने, हरेक कुरामा चाहिँ हामी हिँड्दाखेरि भनौँ न एउटा माइन्डफुल भएर कसरी जिउने भन्ने कुरालाई पनि यसले प्लस पोइन्ट, यसको बेनिफिट हामीले लिन सक्छौँ। हामी त नत्र भए त कुन गतिमा हिँडिरहेको छ भन्ने कुरा पनि यादै हुँदैन। यदि ममा चाहिँ कन्फिडेन्ट बढाउनु छ भन्ने मैले एउटा अलिकति आफूमा त्यो कुरालाई लिएको छ भने त मैले हरेक पटकको हिँडाइमा चाहिँ जब बाहिर हिँड्न जान्छौँ तब त्यो बेला चाहिँ ए होइन, जब घोप्टिन्छौँ तब ए होइन म अलिकति रफ्तारमा हिँड्नुपर्छ किनकि ममा कन्फिडेन्ट बढाउनु छ भन्ने एउटा त्यो विचारलाई चाहिँ बारम्बार याद गर्न जरुरी छ। त्यो कुराले चाहिँ हामीलाई एकदमै माइन्डफुल भएर जिउन पनि सिकाउँछ। हामी कुन अवस्थामा कसरी कुन ठाउँमा हिँडिरहेका छौँ, कुन गतिमा हिँडिरहेका छौँ, हाम्रो शरीर कुन गतिमा चलिरहेका छौँ भन्ने हरेक कुरामा चाहिँ अवेर हुनलाई एउटा माइन्डफुल भएर बाँच्ने कुरामा पनि यसले एकदमै सहयोग गर्छ। तेस्रो भनेको आफ्नो क्षेत्रसँग सम्बन्धित कुराहरू बढीभन्दा बढी सिक्ने कोसिस गर्नुपर्छ। हाम्रो कन्फिडेन्ट भनेको चाहिँ हामीमा कति सिप र जानकारीहरू छ भन्ने कुराले निर्धारित गर्ने हुन्छ। चाहे कुनै पनि क्षेत्रमा आबद्ध व्यक्ति, चाहे डाक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे ब्याङ्किङ सेक्टरमा नै होस्, कुनै पनि जिम ट्रेनर, योगा गुरु या कुनै पनि क्षेत्रमा आबद्ध हरेक व्यक्तिको चाहिँ उसमा कति स्किल छ, कति नलेज छ भन्ने कुराले कन्फिडेन्टलाई डिसाइड गरेको हुन्छ। जति जति बढी हामीले आफ्नो फिल्डको नलेजहरू गेन गर्दै गयो, स्किललाई डेभलप गराउँदै गयो, स्किललाई बढाउँदै गयो, त्यति नै हामीमा कन्फिडेन्टको लेभल पनि हाई हुँदै जाने हुन्छ। त्यसकारणले हामीले मौका मिल्ने बित्तिकै आफ्नो फिल्डको चाहिँ कुराहरू चाहिँ बेस्ट ट्रेनरहरूबाट, विभिन्न पुस्तकहरूबाट, एकदमै राम्रो राम्रो अडियो भिडियोहरूबाट चाहिँ हरेक दिन केही न केही कुराहरू सिक्दै जानुपर्छ यदि कन्फिडेन्टलाई बुस्ट गराउन चाहन्छ भने। यो कुरालाई मैले फिल गरेको एउटा उदाहरणलाई राखौँ। सबैभन्दा पहिला म चाहिँ एउटा योगा गुरु भएको नाताले गर्दा या भनौँ न एउटा योगा टिचर भएको नाताले गर्दा मैले फर्स्ट फर्स्टमा जब क्लासहरू लिनु पर्थ्यो, जुम क्लास अटेन्ड गर्नु पर्दाखेरि चाहिँ मलाई एकदमै डर लाग्थ्यो। मैले आफूले त सिक्यो, तर त्यो सिकेको कुरालाई कसरी एक्सप्रेस गर्ने, अरूलाई कसरी भन्ने, कसरी चाहिँ गराउने होला भनेर एकदम मनमा डर लाग्थ्यो। अनि त्यसपछि मैले नगर्न सक्दिनँ कि भन्ने पनि हुन्थ्यो, तर डरको आगे जित है। मैले त कन्फिडेन्ट बढाउनु छ भन्ने एउटा सोचेको कारणले गर्दा म गर्छु भन्ने एउटा आत्मविश्वासलाई आफूले आफूलाई नै अलिकति बढाएर कोसिस गरेँ। सुरु सुरुमा त्यस्तो बेस्ट हुन सकेन, बिस्तारै बिस्तारै कसरी बढाउने रहेछ, कसरी गर्ने रहेछ भनेर अलिकति रिसर्च गर्न थालेँ मैले। त्यसपछि अनि विभिन्न अडियो भिडियोहरूलाई हेर्न थालेँ, त्यो सम्बन्धी कुराहरूलाई सुन्न थालेँ, बुकमा पढ्न थालेँ, गुरुहरूले कसरी गराउनुहुन्छ भनेर मेरो गुरुहरूसँग चाहिँ विभिन्न स्कुलहरूमा गएर उहाँहरूले कसरी गराउनुहुन्छ भनेर उहाँहरूले गराउनु भएको त्यो क्लासहरूलाई हेर्दा जब बल्ल मलाई अलिकति आफूमा चाहिँ कन्फिडेन्स बढेको फिल भयो। यसरी बिस्तारै बिस्तारै गराउँदै जाँदाखेरि मलाई चाहिँ यो कुराले चाहिँ एकदमै धेरै प्रभाव पर्ने रहेछ। हामीमा जति धेरै नलेज बढ्दै गयो त्यति नै कन्फिडेन्ट बढ्ने कुरा चाहिँ एकदमै प्र्याक्टिकली यो कुराले चाहिँ काम गर्दो रहेछ है भन्ने कुरा चाहिँ मलाई फिल भयो। सो त्यसपछि बल्ल मलाई आज आएर चाहिँ त्यो क्लास लिनलाई खासै गाह्रो लाग्दैन, सजिलो लाग्छ, सजिलै लाग्छ भनौँ न। त्यो बेला जस्तो त्यस्तो डर लाग्दैन। त्यसको मतलब म पर्फेक्ट भइसकेँ भन्ने त होइन, अझ पनि म सिकिरहेकै छु, सिक्ने फेजमा नै छु। तर पनि मलाई यो आफ्नो क्षेत्रको कुराहरू बढीभन्दा बढी सिक्यो भने चाहिँ कन्फिडेन्ट बढ्दै जाने रहेछ भन्ने कुरा चाहिँ एकदमै आफूलाई विश्वास लागेको कारणले गर्दा आफ्नै उदाहरण सानो प्रस्तुत गरेकी हुँ। सो हामीले आफ्नो क्षेत्रको चाहिँ बढीभन्दा बढी कुराहरू सिक्ने अभ्यास गर्नुपर्छ यदि कन्फिडेन्टलाई बढाउन चाहनुहुन्छ भने। अर्को भनेको सही तरिकाले लुगा लगाउने, ड्रेस एप्रोप्रिएटली। हामीलाई लाग्न सक्छ हाम्रो सबैभन्दा मुख्य कुरा भनेको त हाम्रो भित्रको हाम्रो मन हो, हाम्रो चरित्र हो, हाम्रो व्यवहार हो भन्ने हामीलाई लाग्न सक्छ। यो कुरा वास्तवमै एकदमै सत्य हो। तर पनि हामीले के बुझ्न जरुरी छ त भन्दाखेरि चाहिँ फर्स्ट इम्प्रेसन भनेको हाम्रो ड्रेसले पनि निर्धारण गर्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। जसरी तपाईँ अरूसँग कुराकानी गर्नुहुन्छ, तपाईँमा एउटा अरूको मन जित्ने प्रतिभा पनि छ, अरूलाई चाहिँ एकदमै आफूतर्फ आकर्षित पार्न सक्ने तपाईँमा प्रतिभा छ, ज्ञानको एकदमै भित्र छ। तर पनि यस्तो पनि हुन सक्छ कि त्यो व्यक्तिसँग कुराकानी गर्नुभन्दा अगाडि नै त्यो व्यक्तिले चाहिँ तपाईँप्रतिको धारणा एउटा गलत धारणा गरिसकेको पनि हुन सक्नेछ। त्यसकारणले हामीले कस्तो समयमा कस्तो लुगा लगाउने भन्ने कुरालाई पनि बुझ्न जरुरी छ। कसैले हाम्रो ड्रेसलाई देखेर एउटा गलत धारणा नबनाओस् भन्ने हिसाबले पनि हामीले लुगा लगाउनुपर्छ। लुगा लगाउनुको अर्थ एउटा ड्रेस राम्रो लगाउनुपर्छको अर्थ, ड्रेस एप्रोप्रिएटली लगाउनुपर्छको अर्थ यो होइन कि ब्रान्डेड लुगाहरू लगाउनुपर्छ, महँगो लुगाहरू लगाउनुपर्छ भन्ने पक्कै होइन। हामीले अकेजन अनुसार आफूलाई कम्फर्ट हुने खालको लुगाहरू लगाउन सिक्नुपर्छ। त्यो कुराले पनि हामीलाई धेरै म्याटर गर्छ, धेरै प्रभाव पार्छ। जस्तो कि हामीले जिम जाँदाखेरि कस्तो लुगा लगाउने, योगा जाँदा कस्तो लुगा लगाउने, मर्निङ वाकमा कस्तो लुगा लगाउने, कुनै पनि मिटिङ अटेन्ड गर्दाखेरि कस्तो लुगा लगाउने, नाइट पार्टीमा जाँदा कस्तो लुगा लगाउने, इन्टरभ्यू दिन जाँदाखेरि कस्तो लुगा लगाउने भन्ने कुरा हरेक अकेजन अनुसारको फरक फरक ड्रेस हुन्छ नि त होइन। यदि हामीले त्यो अनुसारको ड्रेस लगाउन सकेनौँ भने चाहिँ हामीलाई त्यो अकेजनमा हामी जाँदै गर्दा चाहिँ आफूमा एउटा कम्फर्ट फिल, एउटा कन्फिडेन्ट फिल हुन नसक्ने अवस्था हुन्छ। कन्फिडेन्ट बढाउने अर्को तरिका भनेको चाहिँ सानो सानो लक्ष्यहरू पुरा गर्दै जाने। हामीले हाम्रो दिनभरि के के काम गर्ने हो भनेर एउटा सानो सानो कुराहरूलाई समावेश गरेर एउटा टु do list बनाउने, अनि त्यसपछि ती कुराहरूलाई आफूले बिहानदेखि दिउँसो बेलुकासम्ममा के के कुराहरू गर्ने भनेर त्यो टु do list बनाएको कुरालाई चाहिँ फर्स्टमा यो गर्ने भनेर जब मानौ उदाहरणको लागि बिहान उठेर म साधना सङ्कल्प गर्छु, त्यसपछि मेरो बेड मिलाउँछु, त्यसपछि उठेर म वार्म वाटर खान्छु, त्यसपछि म मेडिटेसन गर्छु, त्यसपछि म योग अभ्यास गर्छु या कुनै पनि खालको एक्सर्साइज गर्छु, त्यसपछि म घर आएर ब्रेकफास्ट गर्छु, त्यसपछि म बुक रिडिङ गर्छु, त्यसपछि म मेरो अफिस जान्छु, अफिसको कामहरू यो यो यसरी गर्छु भनेर एउटा टु do list तयार गरेर त्यही अनुसार हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ त्यसले पनि एकदमै आफूमा एउटा अचिभमेन्टवाला फिलिङ आउनमा चाहिँ एकदमै मद्दत पुग्छ। जसै जसै त्यो कामहरू त सानो सानो काम हो नि त होइन। बिहान उठेर म साधना सङ्कल्प गर्छु भनेपछि बिहान उठेर साधना सङ्कल्प गरेर बेड मिलाउनु भयो, त्यसपछि मेडिटेसन पनि गर्नुभयो, एक्सर्साइज पनि गर्नुभयो भनेपछि त 5-7 वटा काम त त्यहीँ कम्प्लिट भयो। त्यसपछि ओहो वाउ, मैले बिहान यति धेरै सबै कुरा गरिसकेँ भनेर एउटा आफूमा कन्फिडेन्ट बिल्ड हुँदै जाने, आफूमा एउटा कन्फिडेन्ट बढेको चाहिँ आभास हुँदै जाने रहेछ। सो हामीले चाहिँ एकैचोटि ठुलो अचिभमेन्ट प्राप्त भएपछि मात्र, एउटा ठुलो सफलता प्राप्त भएको खण्डमा मात्र खुसी मान्ने होइन कि हरेक दिनको सानो सानो एक्टिभिटिजमा पनि एकदमै आफूले गर्न सकेकोमा खुसी व्यक्त गर्न सक्यो भने चाहिँ त्यसले पनि दिनभरि चाहिँ सकारात्मक राख्न, आफूलाई एउटा पोजिटिभ तरिकाबाट राख्न, आफूमा एउटा आत्मविश्वासलाई बढाउन धेरै हेल्प हुन्छ। अर्को भनेको चाहिँ कुर्सीमा बस्दाखेरि स्ट्रेट भएर बस्ने, यसरी अडेस नलगाउने। सुन्दा सामान्य लाग्न सक्छ, तर यही सामान्य कुराको नलेज नभएकै कारणले हामी जीवनमा अघि बढ्न नसकिरहेको अवस्थाहरू पनि हुन सक्छ। जब हामी कुनै जब इन्टरभ्यू दिन जाँदा कसरी बस्नुपर्छ, कुनै सेमिनारहरू अटेन्ड गर्न जाँदा कसरी बस्नुपर्छ भन्ने एउटा सामान्य नलेज हामीमा हुँदैन, तब हामीमा एक खालको डर, बेचैन हुन थाल्छ भित्रदेखि, कहाँ कसरी बस्ने, कसरी हेर्ने, कसरी बोल्ने भनेर। त्यो कुन कुरा बोल्ने भन्ने कुराको डर अर्को छँदैछ, तर त्यो बस्ने धरी थाहा नभएपछि हामीलाई एकदमै हामी चाहिँ लो कन्फिडेन्ट फिल गर्छौँ। त्यस कारणले हामीलाई यो सामान्य लाग्ने कुरा पनि हामीले एकदमै विचार गर्न जरुरी छ। हामी कुनै पनि सेमिनारहरू अटेन्ड गर्न जाँदा होस्, इन्टरभ्यूहरू दिन जाँदा होस् या कुनै पनि व्यक्तिसँग कुराकानी गर्ने क्रममा नै किन नहोस्, हामी यदि स्ट्रेट भएर यसरी बस्न सक्यो भने चाहिँ एकदमै त्यसले गर्दा हामीमा कन्सन्ट्रेट पावर पनि बढ्ने हुन्छ। हामी फोकस भएर त्यो व्यक्तिको कुराहरू सुन्न सक्ने हुन्छ भने त्यसले हामीमा एउटा कन्फिडेन्ट पनि बढाउँदै लाने हुन्छ। आत्मविश्वास बढाउने अर्को तरिका भनेको चाहिँ हडबड नगरिकन बिस्तारै बोल्ने बानी गर्ने, टक स्लोली। हामीले यो विचार गर्नुपर्छ कि जब हामी हडबड गरेर फटाफट अलिकति पनि ब्रेकै नलिकन ननस्टप बोल्छौँ भने तब अगाडिको व्यक्तिले चाहिँ हामीलाई यो व्यक्तिमा खासै नलेज छैन, यो व्यक्तिमा कन्फिडेन्ट छैन भन्ने अर्थ लगाउन सक्ने हुन्छ। त्यस कारणले हामीले कुनै पनि व्यक्तिसँग कुराकानी गर्दा या कुनै पनि विषयमा कुराहरू गर्दाखेरि चाहिँ एउटा फ्लोमा फ्लो मेन्टेन गरेर बोल्न सक्यो भने चाहिँ त्यो कुराले हामीमा त्यो सम्बन्धित कुरा, सम्बन्धित सब्जेक्टको चाहिँ कति धेरै ज्ञान छ भन्ने कुरालाई दर्शाउने रहेछ। त्यस कारणले हामीले कुनै पनि कुरालाई जब कसैसँग त्यो कुराहरू सेयर गर्दै गर्दाखेरि चाहिँ बिस्तारै बोल्ने कोसिस गर्ने। उदाहरणको लागि हामीले विभिन्न गुरुहरूको प्रवचनहरू हेर्दाखेरि उहाँहरूमा चाहिँ अथाह ज्ञान छ नि त होइन। सो उहाँहरूले त्यो प्रवचनहरू दिँदै गर्दाखेरि आनन्दले कति एउटा फ्लोमा दिनुहुन्छ नि। सो हामीले पनि त्यही कुरालाई अभ्यास गर्नु पर्यो कि यदि कन्फिडेन्ट बढाउन चाहनुहुन्छ, यदि अगाडिको व्यक्तिले चाहिँ यो व्यक्तिमा कन्फिडेन्ट छ भन्ने फिल गराउनु छ भने चाहिँ हामीले कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ एकदमै स्लो मोसनमा, स्लो मोसन भन्नाले एउटा फ्लोमा बोल्न जरुरी छ। हडबड गरेर अहिले सबै कुरा भनौँ जसरी बोल्नु उचित हुँदैन। माथिका जति पनि कुराहरू सुन्दा सामान्य लाग्ने भए पनि सफल व्यक्तिहरूको अनुभव र हामी आफैले महसुस गर्ने हो भने पनि यी कुराहरूले हाम्रो जीवनमा एकदमै धेरै प्रभाव पारेको हुन्छ। वास्तवमै यी कुराहरूको अभ्यास गरिराख्दाखेरि मेरो जीवनमा पनि ममा थोरै थोरै कन्फिडेन्सको लेभल बढेको मैले फिल गरेकी छु। सो हजुरहरूले पनि यी टिप्सहरूमध्ये कुन चाहिँ आफ्नो जीवनमा बेस्ट लाग्छ त्यो कुरालाई पनि यहाँहरूले कमेन्टमा उल्लेख गर्न सक्नुहुन्छ। र जाँदा जाँदै अन्त्यमा जब जागे तब सवेरा। हामी जुन अवस्थामा अहिले जुन अवस्थामा छौँ, जस्तो लेभलमा छौँ, जस्तो सिचुएसनमा हामी छौँ, त्यही अवस्थाबाट हामी सुरु गर्न सक्छौँ, त्यही लेभलबाट हामी बिस्तारै बिस्तारै अघि बढ्न सक्छौँ भन्दै आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मको लागि मेरो भिडियोको लागि हजुरहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।